सुरिलो रुख सल्लाइ हे, खोजेको तिमीले कसलाई हे।
ल दामी पारामा मोमो पनि आएको छ, अब खाइदिउँ त। पानीपुरी पनि केटाहरू पनि आउन आँटेको। ल मेरो चिकन लेग पिस चाहिँ आयो बब्बाल पारामा होइन। अब
पिस तिनवटा।
कस्तो छ त मेरो घडी। साथीहरू नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. So हिजो अफ डे थियो अनि आज चाहिँ म ड्युटी जाँदैछु। बिहानको ड्युटी हो, 7 बजीदेखि 6:42 भयो है, राम्रोसँग देखिँदैन। अनि यसो मोटो भ्लग पनि हान्छु। प्लस मेरो आज ब्याङ्कमा गएर राष्ट्रिय परिचय पत्र पनि बुझाउनु छ, एटिएम कार्डहरू पनि लक भइरहेको थियो हिजो अस्ति। सो अब एकैचोटि भ्लगमा भेटौँ है त तपाईँ हामी। म मेरो होइन उयोहरू देखाउँछु, होटलको आउटसाइडहरू, भित्र त चलाउनु मिल्दैन। अनि काम आजको के हो, के विषयमा भ्लग हो, थम्बनेल र टाइटल हेरेर थाहा पाइहाल्नुहुन्छ।
सो अब जानलाई रेडी होइन, त्यही अफ ड्युटी त अब 4:46, 4:47, 48 पुगि नै हाल्छु म। सो हवस्, ड्युटीको लागि हिँड्यो है त। होइन, पर्स बोक्यो है। सो यस मजा आउँछ ड्युटी हिँड्यो अनि त्यहाँदेखिको नजिकै छ क्या, त्यही भएर म खासै बाइकै निकाल्दै निकाल्दिनँ ड्युटी जाँदाखेरि। अनि त्यो यस जाडो निकै कम भइसकेको छ अहिले त। पुलबडी नजाउँ, सिधै उता एक राउन्ड घुमेर गइदिउँ न त, भ्लग पनि हुन्छ होइन, मोटो भ्लग पनि खतरा पारामा हुन्छ नि त, त्यस कारणले हो। चिसोमा बाइकको यो नै जहिले उ त्यो हुने क्या, तर जे होस् मजा चाहिँ मजा आउँछ यार। ल अनि विशाल भाइ, मेरो डियर विशाल लोप्चान भाइ है, तिमीलाई ह्याप्पी म्यारिड लाइफ है। बोलाएको थियौ दाजु आउनु भनेर, के गर्नु ड्युटीले गर्दाखेरि होइन, त्यही हो, अब आउन पाइएन तिम्रो बिहेमा है। तिमीलाई धेरै माया र आशीर्वाद छ मेरो भाइ, बोलाएकोमा thank you so much है। के गर्नु यस्तै छ, परदेशमा सबैलाई दुःख छ नि त, तिमीले नि बुझाएको छौ, झन् तिमी त विदेश शुद्ध पुगेर आएको मान्छे होइन। सो होप दाईको समस्या बुझिदिन्छौ तिमीले भन्ने मलाई लागेको छ है त। अब चाहिँ हामी यहाँ आइपुग्यौँ है चोकमै, अब यतापट्टि घुम्नुपर्छ, हुन त परैपट्टि घुम्दा नि हुन्थ्यो, तर म चाहिँ यतापट्टि घुम्छु किनभने भनौँ न अलिकति ए कस्तो हेर्दै गयो। उतै ठुलो रातो बिल्डिङ त देखिरहनु भएको छ नि त, मैले मेरो प्रिभियस भिडियो हेर्नुहुन्छ भने पनि त्यो भिडियोमा छ क्या होइन, त्यसैले अब पुगिगएँ म होटलको गेटमा आइगएँ है। छ होइन, यहाँ सबैजना ब्रेकफास्ट खान रेडी भइरह होला। सो यही होटलको इन्ट्री गेट है, अब त्यही हो होटलको इन्ट्री गेट यही हो। भगवान्हरूलाई दर्शन गरौँ ल है। अब चाहिँ यहाँ एटेन्डेन्स गर्नुपर्ने हुन्छ हामीले, हाउसकिपिङको स्टाफ कोही आइसक्नु भएको रहेछ यहाँ छ। त्यसो थर्सडे मेरो अफ डे, डे अफ। आज फ्राइडे भनेपछि कति भयो, 6:49मा इन्ट्री गरेको थिएँ मैले। ल यो त मेन हाजिर काउन्ट हुन्छ पनि हुँदैन पनि, तर मेन भनेको पर बायोमेट्रिकमा हुन्छ। त्यही होइन, अब गाडीमा आइपुगेँ, अब पार्किङ गरौँ।
खास आज भ्लग गर्नु कारणै ब्याङ्क जानु छ क्या मलाई। अस्ति यही हो, यहाँ हाम्रो एन्टिक कार कलेक्सन छ सबै साउको होइन, बाइक चिप्काइदिउँ। त्यही हो, यस्तो एन्टिक कार कलेक्सन छ। लोकेसन होटल आनन्द पशुपति, हेर्नु मन छ भने आउनु होइन, अरू के भन्नु। सके जस्तो छ। अनि चाहिँ होस् मजा आउँदो रहेछ होइन। हिजो अफ डे थियो, हिजै काम मिलाउँ कि भन्ने, फेरि हिजो अरू अरू नि काम थियो, दिदीहरूसँग काम भएको हुनाले। सो होइन, हाम्रो ब्याकडोर हो यो होटलको चाहिँ। सबैजना ब्रेकफास्ट इटिङ गरेर होला, मलाई थाहा छ सबैले ब्रेकफास्ट खाँदैछ। Everybody, let me do check in है, चेक इन ल। सब ग्रुप हेलो ब्रेकफास्ट खानु हुँदो रहेछ ल। Welcome to my vlog gentleman. दिदी ऊ खोइ हाम्रो कोही आएको छैन हाउसकिपिङबाट? अँ आज त्यही भएर। ल है, सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु पऱ्यो है, मेरो भ्लगमा भरे आउँछ। यो चाहिँ हाम्रो ऊ हाम्रो यो चाहिँ हाउसकिपिङ अफिस हो, दिदीसँगै रहेछ।
यो चाहिँ हाम्रो हाउसकिपिङ अफिस है। भाइलाई त चट्ट डस्ट के अरे भ्याक्युम स्याक्युम हानेर राखेको रहेछ होइन। मेरो हेलमेट छ, डेस्कटप छ, हाउसकिपिङ अफिस यही हो। जस तर मजा भयो होइन। आज म भ्लग सक हानिदिँदैछु बेलुकै नयाँ। अनि त्यहाँदेखिको हेलमेटलाई चिप्काइदिएँ है। तर जस मजा हुँदैछ भनौँ न। अब लकर जाऊँ अनि ड्रेस चेन्ज गरेर अनि ब्रेकफास्ट त्यति मिठो छैन। एभ्रीबडी सो खाजा खाइदिउँ न त अलिकति, खाजा भन्दा नि चिया यार, मर्निङको टी बवाल हुन्छ क्या फेरि। एभ्रिथिङ एम्टी। ल झरिसकेको रहेछ। ड्रेस चेन्ज गरेँ है। अनि हाम्रो लकरको हालत अलिकति खराब छ। पछाडि हामीसँगै मेरो मेट, मेरो साथी, मेरो जिग्री भाइ विवेक भाइ चाहिँ छ होइन। अब ड्रेस चेन्ज गरेर यही हो। अब रुद्राक्ष नेम प्लेट र भेज ट्याग लगाउनु बाँकी छ होइन। ल मेरो भाइ, welcome to my vlog. ल हाम्रो विवेक भाइ यहाँ। ल अब यस्तै हो, अब पुरै भित्र खिच्नु पाइँदैन। अब ड्युटी टाइम फुल्ली स्टार्ट भयो होइन, अब पछि त्यही हो।
ल ड्युटी सिद्धियो, अब टन्नै बाइक साइकहरू छ है। यस ड्युटी सबै सिद्धियो, कारहरू ड्युटी सबै सिद्धियो। यहाँ हेरेँ भइदिउँ होइन, यहाँ बाइकहरू पुरै छ, मेरो बाइक उतै होला है। अब एकचोटि हामी घरमा भेटौँ है त। हिँडेको है। जे होस्, अब ड्युटी सकेँ मैले चाहिँ होइन। अनि त्यहाँदेखिको म चाहिँ अब पुरा आज थाकेको, होटलको होस्टेलको खाना त्यही हो। मलाई चाहिँ अलिअलि मोमो खानु मन लागेर म मोमो खानु जाँदैछु है। जे होस् बाटो त्यस्तै छ यार। पहिला एकचोटि त्यहाँ एनआइसी एसिया छ, ऊसँगै जानु पर्दैन हौ होला सायद। अस्ति नि एकाउन्ट टर्मिनेट हुँदाखेरि पनि मैले यहाँकै ब्रान्चबाट बनाएको थिएँ, यहाँकै ब्रान्चको सरहरूलाई सोधौँ एकचोटि होइन, भइहाल्यो भने राष्ट्रिय परिचय पत्र नम्बर दिइराखौँ, फेरि इस्यु आउनु सक्छ। माकुरी अस्ति इस्यु आएर यार साला त ट्याक्स तिर्ने दिन पैसा नभएर धन्न मोबाइल ब्याङ्किङ चलिरहेको थियो। मोबाइल ब्याङ्किङ त्यो पनि नचले भएदेखि म बोक्ला हुन्थ्यो यार। एक दुई ठाउँमा रिक्वेस्ट गरेँ त इन्सुरेन्सकोमा पनि फेरि नहुँदो रहेछ होइन। त्यही भएर यहाँ पहिला एकचोटि ब्याङ्क एनआइसी एसियामा ब्याङ्कमा कुरा गरौँ होइन। अनि मलाई बेस्ट लाग्ने झोल मोमो खानु जाने हो क्या आज चाहिँ, स्वादिष्ट झोल मोमो यार। मोमो भने चाहिँ मोमो हो नि।
मलाई चाहिँ लास्टै दामी लाग्छ अरे त्यहाँको मोमो, तपाईँहरू पनि खानु। र बाटो पनि कस्तो यार, पहिला ब्याङ्क छिरेर कुरा गरौँ यार, मिल्यो भने राष्ट्रिय परिचय पत्र त आएको छैन, नम्बरले हुन्छ भने दिइराखौँ, किनभने काम सल्टाइदिउँ। यो एनआइसी एसिया भन्नु त धेरै के गर्छ, रोक्ने हो भने साइलो। म ब्याङ्क त आएँ, तर आज त फ्राइडे भन्दै बन्द भइसकेछ। अब सरासरी जाऊँ यार, मोमो खाने भने चाहिँ खाने खाने क्या फेरि। जाउँ छिटो छिटो, मस्त एक प्लेट मोमो बजार आइदिउँ यार। प्रकाश भाइ आउने भन्दै थियो, त्यहाँ क्याजुअलमा हेल्प गर्नु परेछ केटोले होइन, अन्त अनि क्याजुअलमा हेल्प गर्नु पऱ्यो अरे प्रकाशले चाहिँ। मेरो चाहिँ छुट्टी भएन, म सँगै छुट्टी थियो, दाइ सँगै जाउँ भन्दै थियो होइन। मैले हिँड भाइ भनेको थिएँ त्यसलाई, ल पनि भनेको थिएँ केटोले, तर के गर्नु, यस्तै हो सबैलाई पीडा। फेरि जति नै बोलिदिन्छु नि, कस्तो हरन नदिएको गुरुजीले यार, थाहा हुँदैन नि हो हामीलाई। त्यहाँ जहिले उसले देखेछ हामी ब्लाइन्ड टर्निङमा हरन दिइरहेको छौँ भनेदेखि। यो चाहिँ हेलमेट ब्रो, साँच्चै गीत गाइदिउँ त। सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै ढकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस। कति बोल्नु के बोल्नु होइन, यो पनि सुनिदिनु। मेरो फेरि लुकेको प्रतिभा म गीत गाइदिइहाल्छु क्या फेरि। मान्छे म अलिकति ठिकै छु भनौँ न, त्यस्तो खराब पनि छैन। यसरी उनीहरू आइरहन्छ होइन, कहाँबाट जाने के जाने उसलाई केही थाहा छैन, बाटो हेरेछ छैन यार। यस्तो भिडभाडमा फेरि हेर्नुपर्छ यार, ठोकिदिन्छ त म्याकुरीहरूले। आज तर लास्टै मजा भइरहेछ यार कुदाउनु, फेरि गीत गाउनुपर्छ हाइवेतिर। ए त्यहाँबाट हुँदैन हौ, रङ टर्न गर्छ यो मान्छेहरूले यार। परबाट गर्नु, परबाट गरेर फाइदै छैन होइन। अब अल्छी लागेपछि, अफ डेको दिन अल्छी गरेर सुतेपछि कन्टेन्ट नभएपछि मोमो खानु गएको नि कन्टेन्ट हाल्नु पर्ने क्या मैले फेरि। यहाँ दामी नै हो मान्छे त, म पनि लामै पो ब्रेक लाग्यो त यार, जाम लाग्यो त यार यहाँ। तर धेरै भिडमा कस्तो कस्तो लाज लाज लाग्ने यार यहाँ साला। भित्रीको ब्रदरले फर्की फर्की हेर्दिरहने मलाई फेरि। हाम्रो सिग्नल त खुलिसक्यो त। भित्रीको ब्रदरलाई क्या दामी देखेको अगाडि यार, ड्रेसअप अनुसार क्या दामी छ नि यार। हामी सँगसँगै रहेछौँ, एउटै बाटो रहेछ है। भित्रीको ब्रदरलाई नाइस देखेको छ, तर चेन्ज गर्ने त सकिँदैन। नाइस देखेको छ नि यार ब्रोलाई, यतै राख्नुहोस् न। मेरो डेस्टिनेसन चाहिँ अर्कै हो। अब चाहिँ यहाँदेखि चाहिँ क्यामेरा खोलौँ because नजिक नजिक आइपुग्यो, अब 2-5 मिनटमा पुग्छ होइन। अनि यहाँ मान्छेहरूले रिस्की तरिकाले पनि चलाउँछ क्या, सेफ्टी नै हुन्छ आफ्नो लागि होइन।
गइदिउँ। अब कुदाउनुको मजा छुटेछ नि हौ यता फेरि, तर अलिकति रिस्की छ क्या म्याकुरी। कुदाउनु चाहिँ मजै आउँछ होइन, तर ऊ यस्तो रिस्की हुन्छ कि गाडीहरू कस्तो आइदिन्छ यार, झगडा गर्नु नि मिलेन। अब हानिदिइहाल्यो भने त हानिदिइहाल्यो नि, उनीहरूले उपचार गरेर नि केही हुनेवाला छैन। आफू सतर्क रहेर कुदाउनु पर्छ क्या। Wait wait brother, FZ nice. फेरि उसले भत्तै हान्दै मैले लम्मै अगाडि बढाइसकेको थिएँ, पर्छ नि यार। Nice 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 nice, खतरा यो ठाउँ यार, यो ठाउँको धेरै सम्झनाहरू छ होइन। यो बाटो भविष्य बनाउनु निम्ति बिहान बिहानै धेरै कुदियो, दुर्भाग्यवश भाग्यमा नरहेछ, तै पनि it's okay है। आमामा पर जाम फेरि यस्तो नमजा, यहाँको जामले हुरुक्कै रुवाउँछ यार। जाम त यस्तो लाइन हुन्छ कि अगाडि बढ्नु नै पाउँदैन क्या। खुल्यो खुल्यो यार, सही टाइममा खुल्यो यार जाम। तर सरी यार, मैले नि लेन जाम यार, बाटो काटेर अगाडि जाम कति साह्रो हो म्याकुरी यार। छ्या, यो जामले त हुरुक्कै धुरुक्कै रुवायो मलाई यार। डढेको दाइ बब मार्लीको जस्तो। म्याकुरी यो 220मा यस्तो पावर हुन्छ, पिकअप हुन्छ। अहिलेको 220मा के पिकअप पावर हुन्छ, त्यस्तो खतरा हुन्छ यसमा यार। म्याकुरी कहिले जाम नहुने ठाउँमा कसरी जाम भयो यहाँ आज? कि चेकिङ छ कि अगाडि, कि के को जाम हो मलाई यहाँ यस्तो धेरै आज? सरी दाइ, सरी, एक्सट्रिमली सरी। होइन, यहाँ के को जाम हो यस्तो आज यार? यो गाडी बिग्रिया हो कि? 10 मिनट लाग्यो मलाई आउनु यार। भयङ्कर आज त के हो यस्तो, अनि गेटमा त हुलै हुल छ त यार। ल म्याकुरी कस्तो मजाले रोक्नु भएको क्या, नाइस। गेट अब कारले पुरै, गाडीले पुरै छल्दै गयो नि यार। Welcome to Lalitpur metro city. यही सिधै हो है मोमो खाने ठाउँ चाहिँ। ओके, तडी ठाउँ छ नि, ए यता ठाउँ रहेछ नि त। म कस्तो न मैले खाने भनेको त्यही स्वादिष्ट मोमो पार्किङभित्र गरिदिउँ, त्यही मोमो सेन्टर हो, पार्किङमा हालौँ। पैसा पार्किङमा राखिदिउँ। अलि अगाडि
ल मेरो चिकन लेग पिस चाहिँ आयो बब्बाल पारामा होइन। अब यसलाई ग्याम ग्याम तोड्नुपर्छ क्या, यसलाई तोड्नुको मजै छुट्टी हुन्छ भोक लागेको बेला है।
होइन, चिकन लेग पिस तिनवटा। मासु छ नि हौ। मासु चाहिँ जान्छ मेरै लागि बनेको जस्तो छ। त्यो मासु भन्ने चिज। दामी। कस्तो छ त हौ मेरो घरि।
टक्क खाजा साजा पनि खाइयो, चिकन लेग पिस पनि खाइयो होइन। अब पार्किङमा छु, त्यहाँ पछाडि छ मेरो बाइक है, सत्र सत्र छ, नहेरौँ बाइक। अब लग्छौँ नगौँ, अब घर पुगौँ। घर पुगेपछि आज कस्तो के के गर्यो, कति रमाइलो गर्यो त्यो भन्छु। अनि चाहिँ होइन, जाउँ अब घर है त। ल ठ्याक्कै अब चाहिँ ड्युटी सब सकेर आइपुग्यो घर है। त्यहाँदेखिको आज दिदीले होइन मासु खाएर आएको, दिदीले जा कान्छा मासु लिनु जा भन्दैछ। गुडमाथि गुड न्युज छ क्या मलाई फेरि मासु खानुमा चाहिँ। ल अब है त, thank you है सबैजनाले हेरिदिनु भएकोमा।